ल मासु चाहिँ पाकेर पनि हामी चाहिँ टेस्ट गर्दैछौँ यहाँ। ओहो, यहाँ चाहिँ मासु पोल्नुको लागि रेडी पारिरहेछौँ यहाँनिर।
हेलो सेवा नमस्कार, यहाँहरू सबैजनालाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म नानीहरूसँग घुम्दै घुम्दै माथि घर आइरहेको छु। अनि यहाँनिर नानीहरू चाहिँ गेम खेल्ने भन्दैछ, त्यही भएर म चाहिँ अब यिनीहरूलाई गेम खेलाउँदैछु।
के खेल्नु मलाई त भन्नु पनि आउँदैन, के खेल्ने अरे? ए fire in the mountain, fire in the mountain हो। ल आयन पनि छ, आयन खेल्ने नखेल्ने? नखेल्ने। स्टार्ट भयो अब then अब 1 2 3 भन्ने अनि सुरु गर्ने। 1 2 3 go. Fire in the London, fire in the London, 1। ल फेरि start. Fire in the London, fire in the London, 2। ल फेरि start start. Fire in the London. खोइ आएन खोइ।
Fire in the mountain.
A fire in the mountain. ल ल मलाई भन्ने आएन उनीहरूले सिकाउनु। ल fire in the mountain, fire in the बारी। अनि 3। खोइ 3 ला, खोइ त 3 अर्को चाहिँ। ल फेरि स्टार्ट, फेरि fire in the बाटो, fire in the jungle, fire in the mountain, 2। खोइ 2। ल फेरि फेरि अब फेरि ल फायर इन the रुख, फायर इन the बारी, फायर इन the जङ्गल। एकछिन खेल न, किन? In the mountain, fire in the mountain, fire in the mountain, 2। ल फेरि स्टार्ट, फेरि। रोजका त कति राम्रो देखेको हौ। ल fire in the mountain, fire in the mountain. र रोजका त अगाडि भयो। Fire in the mountain, fire in the mountain, 2। ल फेरि फायर इन the mountain, कल छिटो कुद न। Fire in the mountain, fire in the mountain, 3। ला खोइ त एकजना दुईजना दुईजना मात्र। ला मेरो त आउट। ला रोजको लागि च्याप्पै पक्रेर दुईजनाले त। उता झन् रुख चढ्दैछ कस्तो मजाले है। ल
नानीहरू चाहिँ खेलिसक्यो। अब यतातिर हामी चाहिँ अब उखु खानतिर लाग्यौँ। अब यहाँ म उखु काट्दैछु। उखुहरू चाहिँ सबै ढलेको रहेछ, तर पनि अब हामी चाहिँ काटेर यसलाई खाने हो।
अब यहाँ उखु बेलुका भइसक्यो र पनि नानीहरूलाई उखु खानु मन लागेर उखु खानु आँटेको। उखु चाहिँ खासै छैन र पनि यहाँ एउटा सबभन्दा ठुलो उखु खानु पऱ्यो भनेर चाहिँ यो उखु सबभन्दा गतिलो उखु चाहिँ यो उखु खानु आँटेको छौँ हामीले। खोइ त नि म हात टक्कै भाँचिदिनु पऱ्यो। हेर हेर टुक्क उखु त काट्नै छैन हौ भेना, काट्ने पठाइदिनु न एउटा। लु भाँच्यो तर भाँचिँदैन नि त मुनिसम्म भेना, काट्नु पऱ्यो नि त। ओ ल उखु चाहिँ भाँचिसकेँ मैले। कस्तो गुलियो रहेछ। यस्तो भेट्टाट भेना।
हामी चाहिँ माथि घरबाट उखु खाइवरी नानीहरूसँग खेलिवरी आइवरी पनि यहाँ मासु पोल्नु सुरु गऱ्यौँ। हामी दुईजनाले चाहिँ अब मासु पोल्दैछौँ। पर्क र यहाँनिर चिकन चाहिँ रोस्ट हुँदैछ। पर्क चाहिँ यहाँनिर हामीले पोल्नु सुरु गर्दैछौँ। यहाँ चिकन चाहिँ बोइल गर्दैछौँ। यहाँनिर यसलाई चाहिँ अब म रोस्ट गर्ने हो नि त, त्यही भएर यसलाई मजाले बोइल गरेर नानीहरूको लागि रोस्ट हुँदैछ।
बरु झ्याप्पै ठुलो पनि छ, धेरै पनि सुरुको एकैचोटि हुन्छ। यो त के नमिलेको।
ल मासु चाहिँ पाकेर पनि हामी चाहिँ टेस्ट गर्दैछौँ यहाँ।
ओहो, दामी रहेछ।
दामी भएको खानु। यो चाहिँ यो गर्नु न, कान्छी र म
होइन, हुन्छ होइन, भयो, बन्द गर्नु, सकिएसम्म।
सकियो पो छैन अब। नेपाली स्कुल हेर्नु त मामा।
सबैको सुरु भयो है। आयन, आयन, हामी मिठो छ? हेर खै आयनले कसरी खानुभयो? आयन हेर खानुहोस् त, मिठो छ? अनि अर्कोपट्टि उल्टो भयो, उल्टो भयो। सुरु भइसक्यो हाम्रो चाहिँ यहाँनिर। रोजकाले पनि खानु सुरु गर्यो। कस्तो छ? नानासँगै बस्ने अरे भाइ बहिनी। मैले नाना पनि आएको अरे भाइसँग। हो, लु खाऊ त, कस्तो छ?
भाइ खोरी मलाई दिउ न अलिकति।
सुरु भयो, सुरु भयो हाम्रो सेकुवा। भाउजू यहाँ सेकुवा काट्नु हुँदैछ, उता पाक्दैछ सेकुवा। यता यी सबै बुवा चाहिँ कता जानुभयो? मिठो छ?
हेर न मलाई यहाँ मागेको हेर न।
बाह्र वर्ष। ल छोरीलाई यता फर्क। कस्तो छ रोजका आज सेकुवा? मिठो छ? हो, कस्तो राम्रो छ?
आमालाई बोलेको भएर तँ चाहिँ यता तान्नु भएको नि त।
तपाईँ खानु त यो नखानु।
यहाँ बस नि त। यहाँ बस।